बाराको परवानीपुर गाउँपालिका 4 चैनपुरका परमानन्द गिरी राष्ट्रिय परिचय पत्र बनाउन 3 दिनदेखि जिल्ला प्रशासन कार्यालय बारामा धाइरहनु भएको छ, तर विभागबाट नै सर्भर डाउन भएका कारण उनको काम भएको छैन। त्यस्तै करैयामाई गाउँपालिका लौतनका कोरैसा खातुन आफ्नो बिरामी श्रीमानलाई घरमै छाडेर 4 दिनदेखि परिचय पत्र बनाउन लाइनमा हुनुहुन्छ, तर सर्भर नचल्दा उहाँको पनि काम हुन सकेको छैन।
15 गतेको, 16 गतेको, अहिले 17 गतेको 3 दिनको मान्छे सर अहिले यति लाइनमा लागेको छ। यहाँ बुढापाका पनि हुनुहुन्छ, उता आइमाई पनि हुनुहुन्छ सर, बिमार पनि मान्छे छ यहाँ।
लाइन में लागले लागले चल जाता रही सर, लाइन में लागै तरी चल जाई, बेरा हो जाता चल जाता रही सर, काम ना नेट ना चलैता तो है ना होता हौ ना होता ऐसा है तो काम बा।
कार्यालयले टोकन प्रणाली लागू गरे पनि केन्द्रबाटै सर्भर नचलेपछि दिनभर लाइन बसेका सेवाग्राही खाली हात फर्कन बाध्य छन्।
2 दिन से आवतानी छ आ फिर के चल जातानी छ, नेट नहीं के चलता, स्लो चलता। आ जब नेटे द्वारा काम करे के बा त नेट काहे न चली? कड़कड़ा हुआ काम चारू ओर चलता, यहाँ काहे नहीं के चलते कोठा में?
दैनिक सयौंको संख्यामा आउने सेवाग्राही मध्ये आधा जति राष्ट्रिय परिचय पत्र बनाउने हुन्छन्। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र शाखामा अहिले भिडभाड बढेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदा स्वयंले फोटो खिचाउनु पर्ने, बायोमेट्रिक गर्नुपर्ने बाध्यताले ज्येष्ठ नागरिक र अशक्त मारमा परेका छन्। गर्मीकै बीचमा दिनभर लाइनमा बस्दा सेवाग्राहीहरूलाई समस्या छ।
हिजो दिनभरि म यस्तै बसेर बच्चा लिएर बसेर यहाँबाट गएको। फेरि हिजो पेपरमा मेरो लेख्नुभयो कि फिर्ता जानुस् अनि भोलि आएर हेराएर फेरि बनाएर जानु। फिर्ता आज हेराएको उहाँहरूले भन्नुहुन्छ कि लाइनमै लाग्नुपर्छ।
प्रमुख जिल्ला अधिकारीले भने प्राविधिक समस्या र कर्मचारीका अभावका कारण समस्या उत्पन्न भएको र यसलाई व्यवस्थित बनाउन लागि परेको बताउनु भएको छ।
सम्भवतः छिटै केही जनशक्ति इक्विपमेन्टसहित राष्ट्रिय परिचय पत्रको थपिन्छ। त्यसरी थपियो भने हामीले यो लाइनलाई छोटाएर आज आउनेलाई पनि फोटो खिचाउने, पुरानो पालो दिएकोलाई पनि खिचाउँदै गएर 15-20 दिन पछाडि अनि उही दिनको उही दिन एकै दिनमा काम सकिने गरी बल्ल टोकनले चाहिँ जुन दिनको टोकन लिएको त्यही दिनले सकिने गरी लान्छौँ।
नागरिकलाई अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र जस्तो सेवामा निरन्तर समस्या आउँदा पनि विभागले ठोस समाधान दिन नसक्दा सेवाग्राही निराश बनेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।